लामो समयको पर्खाइपछि बल्ल तल्ल 2077 चैतबाट अस्थायी रूपमै भए पनि काठमाडौँ उपत्यकामा मेलम्चीको पानी वितरण गर्न सुरु गरियो। तर वितरण गरेको 4 महिना पनि नपुग्दै 78 असारमा मेलम्ची नदीको बाढी पहिरोले आयोजनाको संरचना अर्थात् हिट बक्समा क्षति पुगेपछि पानी आपूर्ति नै बन्द भयो। मर्मत सम्भार गरेर गएको वैशाख 11 गतेबाट पानी पुनः काठमाडौँमा वितरण गरिए पनि त्यसले निरन्तरता पाउन सकेन। जेठदेखि वर्षायामको जोखिमले आयोजनाको सुरुङको मूल ढोका नै बन्द गरिएको छ। अहिले काठमाडौँ उपत्यकामा मेलम्चीको पानी आउन छोडेको 5 महिना भइसकेको छ। उपत्यकावासीहरू मेलम्चीको पानी आउने आशामा छन्। चुनाव अगावै काठमाडौँमा मेलम्चीको पानी ल्याउने भनिए पनि अहिलेसम्म पानी आपूर्ति हुन सकेको छैन। निर्माण पक्षले बल्ल काम थालेको मेलम्ची खानेपानी विकास समितिले बताएको छ।
हाम्रो मेलम्ची खानेपानी आयोजनाको हिटबक्सको स्थायी पुनर्निर्माण र स्थायी समाधान नहुन्जेलसम्मका लागि अब सुरुङ पानी प्रशोधन केन्द्र चाहिँ तयारी अवस्थामा रहेकोले अस्थायी रूपमै पानी चलाउन सकिन्छ भन्ने चाहिँ हामीले अनुमान गरेका थियौँ र गत वर्ष पनि हामीले अस्थायी रूपमा चलायौँ होइन। यो वर्ष पनि मनसुन सकिएको छ, नदीमा सफा पानी र सतह पनि स्थिर छ, त्यसकारण चाहिँ अब पानी ल्याउनलाई हामीले आवश्यक कामहरू गरिरहेका छौँ होइन। छिटै पानी ल्याउने छ, चाँडै ल्याउन सकिन्छ भनेपछि अब कार्तिक अन्तसम्ममा हामीले काम सुरु गर्न सक्छौँ होइन।
कार्तिक त सक्यो सर आज।
त्यही त काम सुरु गर्नलाई बाटो चाहिँ त्यहाँ निर्माण गरिसकिया छ अरे होइन। अब हिटवर्क्समा चाहिँ के के कामहरू गर्नु छ त्यो निरीक्षण हुन्छ, त्यसपछि कामहरू चाहिँ गर्छन्।
दैनिक 17 करोड लिटर पानी काठमाडौँ उपत्यकामा वितरण गर्ने लक्ष्य रहेको मेलम्ची आयोजना अहिले ठप्प छ। काठमाडौँ उपत्यकामा मेलम्चीको पानी वितरण गर्ने योजना 2048 सालदेखिको हो, तर 31 वर्ष बित्यो पानी स्थायी रूपमा अझै आउन सकेन। काठमाडौँवासीहरू मेलम्चीको पानी दिगो रूपमा आउनेमा अझै आशावादी छन्, तर कहिलेसम्म आइपुग्छ ठेगान छैन।
अब यो मेलम्चीको पानी काठमाडौँ उपत्यकावासीको लागि चाहिँ असाध्यै महत्त्वपूर्ण र आवश्यकता हो। तर अब यो विगतमा चाहिँ यहाँ त्यहाँ दुर्घटना भएको हुनाले, फुटेको हुनाले अब त्यो केही समय लाग्ला। त म आशावादी छु, केही समय लाग्ला, पानी आउँछ र त्यो आयो भने यहाँको जनजीवन चाहिँ धेरै नै राम्रो हुनेछ। राज्यले यसलाई चाहिँ चाँडोभन्दा चाँडो पहल गर्नु पर्यो। एटलिस्ट अहिले के हुन्छ भन्दाखेरि यहाँको उपत्यकावासीहरूमा एउटा निराशा के छ अथवा यहाँ के छ भन्दाखेरि यदि त्यो राजनीतिक हिसाबले होस् या आर्थिक हिसाबले होस् देशमा अलिकति यहाँ निराशापन छ। त्यो निराशापन यदि यो मेलम्चीको पानी मात्रै उपलब्ध गराउन सक्यो भने राज्यले अथवा सरकारले चाहिँ पानी, खाने पानी मात्रै उपलब्ध गराउन सक्यो भने पनि केही न केही आशावादी हुन्छ।
सरकारले मेलम्ची खानेपानी विकास समिति खारेज गरेर मेलम्ची खानेपानी आयोजनाको काम खानेपानी तथा ढल निकास विभागलाई जिम्मा दिएको छ। तर अझै पनि यो आयोजना कसरी अघि बढाउने टुङ्गो लागेको छैन। यही आन्तरिक किचलोका कारण अहिले आयोजना अलपत्र परेको हो। यसमा सरोकारवाला निकायको ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा यशोदा भण्डारी, काठमाडौँ।